The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hi, hello and namaste. Welcome to the Fab Show जुन आउने गर्दछ हिमालय टेलिभिजनमा र आजको लागि पनि उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग होस्ट हुनुहुन्छ, को होस्ट हुनुहुन्छ आयुष। हाई आयुष।
हेलो रितिका, के छ?
एकदमै ठिक छु, तिमीलाई?
एकदमै ठिक छ, एकदमै ठिक छ।
सो आजको फ्याब सोमा चाहिँ हामीले चाहिँ moreover we will be talking about हुन्छ नि हाम्रो नेपालमा फर्केर आएर पनि पोसिबिलिटिजहरू के के छ त स्वदेशमा भनेर होइन। सो आयुष, मैले तिमीलाई अलिकता थोरै सोध्न खोजेँ होइन, तिमी आफै पनि एज अ युवा तिमी आफै पनि बाहिर गयो आयो होइन, सो तिमीले चाहिँ अहिलेको सिचुएसनमा र तिमी जति बेला नेपाल फर्क्यौ त्यो बेलाको सिचुएसनमा चाहिँ कतिको सम्भावनाहरू देखिरहेछौ अहिले चाहिँ अपर्च्युनिटिजहरू?
सम्भावनाहरू त त्यति बेला पनि नभएको होइन, तर सम्भावनाको अगाडि जति अवरोध बाधाहरू देखिन्थ्यो बाहिर बस्दै गर्दा, त्यो बाधा अवरोधहरू चाहिँ नयाँ सरकारले अलिकति पोजिटिभ होप दिइराख्नु भएको छ।
होइन,
अब त्यो कुरालाई कम्पेयर गर्नुपर्दा इन भेरी सर्ट फर्म नेपाल चाहिँ धेरै कुराको अपर्च्युनिटी लुकेर बसिरहेको छ र जो बाहिर गएर एक्सप्लोर गएर लाइक नेपालमा पनि ग्लोबल वर्ल्डसँग टच हुनलाई विदेशै जानुपर्छ भन्ने छैन, टेक्नोलोजीको वर्ल्ड हो, it's everything on your finger tip होइन।
छैन, हो हो,
त्यो थ्रु एक्सप्लोर गरेर केही कुरामा तपाईँ एक्जिक्युट गर्नुहुन्छ भने चाहिँ मेबी टाइमिङ चाहिँ गाह्रो होला, तर जहिले पिकअप लिन्छ नि, I think this is the best country in the world to live your life. अझै रिटायर लाइफ बिताउने ठाउँ चाहिँ अब नेभर let चाहिँ कतिवटा देश घुमियो, नेपाल जस्तो लाइक यो इसेन्स भएको कन्ट्री चाहिँ proudly I wanna say this is the only one in the world, यो इसेन्स भएको country.
True,
So yup,
very very true, very true होइन। यही कन्टेक्स्टमा मैले कुरा गर्न खोजेँ होइन, तिम्रो टुरिज्मको पार्टमा अहिले जुन सरकारले नयाँ चिजहरू एडप्ट गर्दै गइरहेको छ होइन, तिमी चाहिँ कतिको हुन्छ नि मोबाइलबाट ठाउँहरू जानुभन्दा अगाडि चाहिँ how much do you prefer मोबाइलबाटै लोकेसनहरू हेर्नलाई कुनै ठाउँहरू घुम्न जाँदाखेरि चाहिँ के do that?
हो। त्यो त सबैजना जस्तो म पनि मोबाइलमा लाइक टिकटकमा इन्स्टाग्राममा चाहिँ if I'm travelling somewhere अरू कहीँ घुम्न जाम लाइक कुनै देश जाम भन्दा चाहिँ त्यहाँको परिवेशहरू बुझ्नलाई गो अन टिकटक फर्स्ट होइन। अनि टिकटकमा खोजेर कतिको सेफ छ, के के रुल्स फलो गर्नुपर्छ, त्यसको भिजिबिलिटीहरू चाहिँ म टिकटक मार्फत अरूलाई कुनै सोसियल मिडिया मार्फत चाहिँ गर्ने गर्छु।
Right,
त्यस्तै गरी चाहिँ अब हाम्रो नेपाल सरकारले पनि very positive step taken by Nepal government to enhance tourism of our country.
हो हो हो, right, हो हो,
TikTok र डेउन भन्ने एप मार्फत चाहिँ नेपालको भिजिबिलिटी अलिकति ग्लोबल वाइड रिच गरौँ र टुरिज्म भित्रौँ भन्ने कुराको जुन यो स्टेप लिनुभएको छ, very very positive directed in regards to tourism.
एकदमै एकदमै। र यस्तो छ अहिलेको हाम्रो युवाहरूदेखि लिएर सबैजनाको लागि चाहिँ तिम्रो टिकटक सँगसँगै तिम्रो डोयुन भन्ने एप जुन चाइनिज एप छ होइन, टिकटक जस्तै, सो यो एपबाट चाहिँ तिम्रो सबैजनालाई इजी भयो नि त।
हो
अनि यसले चाहिँ यो एपबाट चाहिँ तिम्रो चाइनिज टुरिज्महरूलाई पनि अट्र्याक्ट गर्न खोजिरहेको छ होइन गभर्मेन्टको लेभलबाट। सो चाइनिज टुरिस्टहरूलाई पनि अट्र्याक्ट गर्नको लागि चाहिँ यो एपतर्फबाट चाहिँ तिम्रो भिडियोजहरू बनाउने होइन, नेपालको हाम्रो अहिलेसम्म कतिवटा भिडियोजहरू बनि पनि सकेको छ, we are still on the line 25 and more ठाउँहरूको चाहिँ भिडियोजहरू बनाएर प्रमोट गर्ने हिसाबले होइन, and which is very effective I think, किनभनेदेखि तिमीले अघि भने जस्तो एभ्रिथिङ एउटा फिङ्गर टिपको उसमा छ नि त, भरमा छ नि त।
हो
हामी एउटा एउटा चिजहरू जानु अगाडि रिसर्च भनेकै हाम्रो लागि चाहिँ सोसियल मिडिया प्लेटफर्महरू भइरहेको हुन्छ।
गरेर हो। एक्ज्याक्टली, डेउन भन्ने एपले चाहिँ चाइनिज टुरिस्टलाई चाहिँ अलि बढी फोकस्ड हुनेवाला छ र उनीहरूकै चाइनिज ल्याङ्ग्वेजमै त्यो भिडियोहरू प्रसारण गर्दै गर्दा चाहिँ उनीहरूलाई रुचि भएको देश रहेछ भने चाहिँ डेफिनेटली हाम्रो डिस्टेन्स वाइज पनि we are close to each other होइन।
Each other.
अनि भनेको ट्राभल कस्टहरू पनि सस्तो हुन्छ चाइनिजहरूलाई in comparison to other countries होइन।
True.
अनि जस्तै a lot of Chinese are willing to climb Mount Everest, like mountain रिजनमा गएर ट्रेकिङ गर्नेवाला कुराहरू, तर स्याडली अहिलेसम्म त्यो क्राउडमा चाहिँ पुगिरहेको छैन हाम्रो जति भिजिबिलिटी चाहिन्थ्यो in regards to mountain like हाम्रो जे जे छ नि हाम्रो स्ट्रेन्थ टुरिज्मलाई अट्र्याक्ट गर्नको लागि, त्यो कुरा चाहिँ अब डेउन भन्ने एप मार्फत, लाइक टिकटक भन्ने एप मार्फत चाहिँ ठुलो क्राउडमा पुग्नेवाला छ। त्यसले दिने जुन टुरिस्ट फ्लो छ नि, that will be a big contribution in regards to economy पनि फर our country.
एकदमै एकदमै। र मेरो विचारमा तिम्रो सोसियल मिडियाले गर्दाखेरि चाहिँ हाम्रो राम्रो चिजहरू पनि अगाडि आउन इजी भइरहेको छ होइन, र न एट the same time नराम्रो चिज, गलत चिजहरू पनि अगाडि आइरहेको छ, जुन चिजले चाहिँ हामीलाई पनि अवेर हुनको लागि चाहिँ इजी गरिरहेको छ जस्तो लाग्छ होइन।
हो।
जस्तै तिम्रो अहिले तिमीले कतिको थाहा पायो होइन, डिडिसीले चाहिँ उसको लागि हाम्रो डिडिसीले कडाइ पनि गरिराखेको छ होइन। काभ्रेबाट ल्याएको 3000 लिटरभन्दा बढी दुधहरूको चाहिँ चिनी मिसावट पाएपछि चाहिँ अनुसन्धानको क्रममा रहेको छ होइन, जुन हामीले देख्न सकिरहेका छौँ। तिमीले यो न्युजको बारेमा थाहा पाएको थियौ?
हो, जस्तै डिडिसी सरकारको स्वामित्वमा रहेको डिडिसीले चाहिँ जुन स्टेप लिनुभयो, पहिला पहिला किन लिनु भएन, के गर्नु भएन, अब it's a different story. तर जसरी स्वास्थ्यमा खेलबाड गरिरहेको थियो, Let's चाहिँ कसैले आफ्नो व्यापारिक प्रयोजनको लागि होला, लाइक नाफाको लागि जसरी चिनी मिसाउने, पानी मिसाउने, डिफ्रेन्ट केमिकल मिसाउने, दुधमा पाउडर मिसाउने, त्यो हामीले भोगिरहेको कुरा हो।
राइट। हो
र अहिले चाहिँ सरकारले लिएको जुन स्टेप छ नि, डिडिसीबाट सुरुवात भयो र 3000 लिटर दुध जुन काभ्रेबाट ल्याइएको थियो त्यसमा चाहिँ चिनी मिसावट भेटियो र उहाँहरूले तुरुन्तै उहाँहरूलाई कारवाही पनि गर्नुभयो।
हो हो,
यो वाला निगरानी चाहिँ जरुरी छ।
जरुरी छ एकदमै।
पहिला पनि थियो, गरिएन, अरूलाई गरिएको थियो, we never happen to see this, तर अहिले गरियो। यो कुरा चाहिँ अझै स्ट्रिक्ट भएर not just अब दुधको मात्रै कुरा रहेन कि सरकारले चाहिँ जस्तै म कतै कुनै रेस्टुरेन्टमा गएर फुड खाँदैछु भने मलाई के ढुक्क हुनु पर्यो भने रेस्टुरेन्टको तर्फबाट चाहिँ सबै प्रोटोकल जे जे रेस्टुरेन्टमा निडेड छ त्यो चाहिँ फलो गरेको छ भनेर चाहिँ एउटा सर्टिफिकेट दिने ट्रेन्ड होला। लाइक त्यहाँ छड्के हान्ने कुराहरू हुनसक्छ, नगरपालिकासँग समन्वय गरेर सानसानोले चाहिँ पानीपुरीको स्टल पनि सेफ छ, हाइजिन छ भन्ने कुरा चाहिँ सरकारले त्यो विश्वासता चाहिँ हामी नागरिकलाई दिन जरुरी छ, जुन डिडिसीबाट सुरुवात भएको छ।
आइएसओ हो हो भयो एकदमै। र त्यो एकदमै सराहनीय छ होइन। यो चिज चाहिँ अरू हाम्रो फुड विभागबाट चाहिँ अरू चिजहरूमा पनि हुँदै जाओस् होइन। र यति भन्दै गर्दाखेरि चाहिँ जस्तो डिडिसीकै कन्टेक्स्टमा पनि मैले चाहिँ डे टु डे लाइफमा पनि चिया, म एकदमै चिया पारखी होइन।
हो,
सो चिया खाने मान्छे भएपछि हुन्छ नि, यो दुध पहिला पहिला पानी मिसाउनु पर्थ्यो, अहिले पानी चिनी केही मिसाउनै पर्दैन कि। सो त्यो एउटा मिक्स चाहिँ फिल भइरहेको हुन्थ्यो होइन।
अच्छा,
सो यति भन्दै गर्दै गर्दाखेरि चाहिँ बिहानको समय छ, हिमालय टेलिभिजनबाट हामीलाई the फ्याब सो हेरिरहनु भएको छ र अबको पालो छोटो मिठो चिया खाँदै ब्रेक लिदिउँ न त। Welcome back after the break. र आजको द फ्याब सोमा हामीसँग को हुनुहुन्छ र उहाँसँगको कुराकानी अबको क्रममा रहने नै छ। त्योभन्दा अगाडि छोटो एउटा प्रोफाइल हेरौँ।
आज हामीसँग यस्ता विशेष पाहुना हुनुहुन्छ जसले विदेशमा पसिना बगाउने मात्र होइन, सिप सिक्नुपर्छ भन्ने कुरालाई प्रमाणित गरेर देखाउनु भएको छ। दक्षिण कोरियामा वर्षौंसम्म सिकेको सिप र प्रविधिलाई नेपाल भित्र्याएर ललितपुरको नक्खुमा 2 करोडभन्दा बढीको लगानीमा हानकुक मिटमार्ट सञ्चालन गरिरहनुभएका सफल उद्यमी आज हामीसँग हुनुहुन्छ। मासु व्यवसायलाई आधुनिक, सफा र व्यवस्थित बनाउँदै 25 जनाभन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिनुभएका र सयौं युवाका लागि प्रेरणाको स्रोत बन्नुभएका प्रवीण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। कोरियादेखि नक्खुको यो लोभलाग्दो व्यावसायिक यात्रा र उहाँको सफलताको कथाका बारेमा कुराकानी गर्न स्वागत गरौं आजको हाम्रो कार्यक्रममा हानकुक मिटमार्टका सञ्चालक प्रवीण श्रेष्ठलाई।
welcome to the show.
नमस्कार।
हजुर, welcome यहाँलाई। ओके, सो हजुर कति समयको लागि 10 वर्ष जस्तो बस्नुभयो साउथ कोरिया?
हजुर हजुर।
हजुर, ओके। सो हाङकुक मिट मार्टको चाहिँ कन्सेप्ट कहाँबाट सोच्नुभयो अनि यही नाम राख्छु भनेर चाहिँ कसरी आयो हजुरलाई स्टार्टिङ चाहिँ?
सुरुमा चाहिँ कस्तो भयो भने मेरो मनमा चाहिँ पहिलादेखि नै म विदेश चाहिँ काम गर्ने हिसाबले भने चाहिँ केही सिक्नु जान्छु र मैले चाहिँ कुनै नयाँ अवसर पाएँ भने म मेरो देशमा आएर चाहिँ म काम गर्छु भन्ने सोचाइले नै मेरो फर्स्ट यहाँबाट प्लेनको भुइँ छोड्दाखेरि नै मेरो सोचाइ नै त्यही बोकेर गएको थिएँ।
सिक्छु। हजुर हजुर
जाने क्रममा चाहिँ कस्तो हुन्छ भयो भने अनि कोरियामा गएर चाहिँ विभिन्न हाम्रो देशभन्दा धेरै ठुला उद्योगहरू र कल कारखानाहरू चाहिँ देख्ने मौका पायो।
हजुर
र मलाई चाहिँ कस्तो खालको भयो भन्दाखेरि हाम्रो त त्यो उद्योगहरू धन्दाहरू त हामीले त नदेखेको मान्छे, हामी त नयाँ मान्छे, जाँदै गर्दाखेरि चाहिँ हाम्रो देश सुहाउँदो र हाम्रो परिवेश सुहाउँदो काम चाहिँ के होला भन्ने हिसाबमा चाहिँ पहिला म कुनै अरू काममा थिएँ र मलाई चाहिँ त्यो चाहिँ देशमा गएर मैले गर्नु सक्दिनँ, त्यो उद्योग धन्दालाई चाहिँ हाम्रो देशले आफ्नो पुँजीले पनि भ्याउँदैन, म एउटा कामदार लेबर भएर गएको मान्छेले त्यो सक्दैन भनेपछि चाहिँ यसो बजार आउँदाखेरि चाहिँ मासुको व्यवसाय चाहिँ किन सबैले रुझाउने पनि र त्यसलाई चाहिँ मैले चाहिँ सस्तो लगानीमा त्यो आफूसँग सिप भयो भने चाहिँ मैले त्यसलाई चाहिँ गर्नु सक्छु भनेर चाहिँ मैले सिपको लागि चाहिँ गएर चाहिँ कोरियाको कुनै एउटा पसलमा मैले त्यहाँनिर 5-6 वर्ष सिपकै लागि मैले काम गरेँ।
हो हजुर हजुर हजुर
र त्यही काम गर्ने क्रममा चाहिँ मैले चाहिँ होइन अलिकति केही परिवर्तन हामीले काम गर्नु सक्यो भने, जस्तो फरक छ त्यो चिज तर त्यसमा अलिकति प्रस्तुति फरक देख्न सक्यो भने र चाहिँ हामीले चाहिँ बजार चाहिँ अहिले चाहिँ तपाईँको कस्तो भने यो मोबाइल टेलिफोनले गर्दा चाहिँ धेरै ठुलो भइसकेको छ होइन, मान्छेले त्यो कुराहरू खोजिरहन्छ, त्यो कुराहरूलाई चाहिँ हामी नेपालमा भेटाइराखेको छैन र त्यसलाई नै मैले चाहिँ आएर त्यही सिपलाई चाहिँ यो व्यवसाय गर्छु भनेर चाहिँ मैले हाँगो मिटमार्ट सुरु गरेको।
हजुर हजुर हजुर, हजुरको कोरिया बसाइको थोरै समरीमा, अलिकति छोटकरीमा त्यहाँ भोग्नुभएका कति चुनौतीका क्षणहरू थिए होला अरूको देशमा, त्यो परिबन्धन, त्यो परिवेश छोटोमा एकचोटि सुनाउनु प्लिज।
हुन त अब मान्छे आफ्नो सोचाइ हुन्छ।
हो।
मैले चाहिँ जहिले पनि म चाहिँ एउटा विद्यार्थी हुँ र म चाहिँ यहाँ पढ्नु गएको छु है, र म चाहिँ सीमित समय चाहिँ मेरो देशमा कुनै एउटा मैले आर्थिक हिसाबमा चाहिँ मेरो नभए तापनि मैले सीमित पैसा कमाएर चाहिँ देशमा गएर चाहिँ काम गर्नुपर्छ।
हजुर।
मैले देशमा गएर चाहिँ सानो किन नहोस्, मेरो क्षेत्रबाट मेरो धर्मले र मैले यो सिस्टमसँग यो देशसँग मेरो कुनै नराखेकन मैले जति राम्रो गर्नु सक्छु र भोलि अरू पिँढीहरूले नि त्यसलाई नै टेक्नु सक्छु भनेर चाहिँ म खास बसेको कोरिया त्यसरी हो। र कोरियामा चाहिँ तपाईँको दुःख छ, तर मैले त्यो दुःखलाई चाहिँ होइन मेरो यो चाहिँ सिक्ने बेला हो, मेरो पढ्ने बेला हो, मेरो सिक्ने बेला हो भने चाहिँ त्यसमा अर्कै उमङ्ग हुने रहेछ जस्तो मलाई चाहिँ कोरिया बसेर त्यो लाग्यो।
ए हजुर हजुर।
हजुर।
अनि नेपाल फर्किन्छु भन्ने त तपाईँलाई पहिले नै जोस ब्रेनमा सोचाइमा त हजुरको थियो। 10 वर्ष बसिसक्दा त कोरियाको मोह त अलिक जागिसकेको थियो होला नि त, त्यो लाइफस्टाइल, त्यो सहर, त्यो परिवेशमा भिजिसक्नु भएको थियो होला। त्यो चटक्कै छोडेर फेरि नेपाल आउन कति गाह्रो भयो तपाईँलाई?
यस्तो हुँदो रहेछ तपाईँको ब्रेनमा चाहिँ कस्तो कुरा सेट गर्नुहुन्छ त्यही कुरालाई चाहिँ तपाईँले चाहिँ पछिसम्म त्यही लागु हुँदो रहेछ। मेरो उड्ने क्रम पनि त्यही थियो, फर्किने क्रम पनि त्यही थियो। र मलाई हाम्रो त्यहाँको साहुहरूले, म्यानेजरहरूले मेरो लगन देखेर ल बस तिमी यहाँ काम गर, तिम्रो परिवार बोलाइदिन्छु यताउता भन्नुहुन्थ्यो। र मैले मेरो मनमा चाहिँ अझै पनि के लाग्छ भने म एउटा गए जान्छु, म गएपछि मेरो परिवार सेट गर्छ, मेरो परिवार फर्किँदैन होइन।
हो हो
ट्रु।
र त्यहाँ के छ भने हो ठुलो मल छ, लाइफस्टाइल राम्रो छ, लग्जरी छ, सबै कुरा छ, तर जुन यो हाम्रो देशको माटोको सुगन्ध, जुन हावा छ, त्यो जुन फ्रिडम छ, यो मेरो देश भन्ने त्यो खालको कहिले पनि मैले पाइनँ।
हजुर
र जहिले पनि एउटा मनमा चाहिँ के कुरा रहन्छ भने हो अब अलिकति अवसर गर्नेलाई त ठाउँ छ विदेशमा, तर त्यो अवसर चाहिँ हाम्रो देशमा थोरै कमाए पनि त्योभन्दा ठुलो अवसर चाहिँ हाम्रो देशमा छ जस्तो मलाई लाग्छ।
100%
पक्कै पनि। र हजुरको चाहिँ हामीले हेर्दाखेरि जस्तो ओभर टु 2 करोड जस्तोको इन्भेस्टमेन्टमा हामीले हाङकुक मिट मार्ट खोलेका छौँ होइन। बजारमा भइरहेको एक्जिस्टिङ मिट सप भन्दा चाहिँ हाम्रोमा गुणस्तरहरू, स्ट्यान्डर्डदेखि लिएर हजुरको मान्छेहरूको विश्वास होइन कसरी जितिराखेका छौँ, के के चिजमा चाहिँ हामी नयाँ छौँ भन्दा?
सुरुमा चाहिँ कस्तो रहेछ भने मेरो सानो यो व्यवहारिक कुरा हो होइन, कस्तो भने परिवर्तन भनेको चाहिँ मान्छेले चाहिँ हाम्रो नेपालीको चाहिँ कस्तो भने परिवर्तन भने चाहिँ चुट्कीमा आज गरे भोलि हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ क्या।
हजुर। हुँदैन।
होइन।
परिवर्तन चाहिँ आज एउटाले एउटा स्टेप चाल्छ, भोलि त्यो सँगसँगै अर्को पनि त्यो सँगसँगै हिँड्नु पऱ्यो। सकारात्मक कुराहरूलाई चाहिँ लिँदै हिँड्नु सक्नुपर्ने रहेछ क्या।
हजुर
हाम्रो चाहिँ कस्तो सकारात्मक कुरा लिने र त्यसमा धैर्यता नहुने रहेछ क्या। मैले हाँगुक मिटमार्ट अहिले जसरी 2 करोड जस्तो मेरो लगानी भइसक्यो होला, तर मैले सुरु गर्दा मैले एउटा फ्रिजबाट सुरु गरेको र एउटा स्कुटरबाट मैले सुरु गरेको व्यवसाय हो। र मैले पठाएको झोला बोकेर कोरियामा बोकेर आएर चाहिँ मैले घर घरमा यो डेलिभरी गरेर मैले व्यवसाय मैले सुरु गरेको। र क्रमबद्ध रूपमा मैले आज एउटा राम्रो काम गरेँ, भोलि त्यसलाई फेरि बढाउनलाई राम्रो काम गरेँ, गर्दै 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 गर्दा मैले 3-4 वर्ष मेरो छोरी जस्तो भनौँ, मेरो घरको छोरी जस्तै गरेर त्यसलाई चाहिँ आज मैले यसलाई अलिकति राम्रो बनाउँछु, भोलि अलिकति राम्रो गर्छु भन्दै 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 हालसम्म चाहिँ मैले सानो पसलबाट माथि पसल गरेँ, रेस्टुरेन्ट गरेँ।
हजुर
त्यसपछि अहिले भैँसेपाटीमा चाहिँ मेरो सुविधा सम्पन्न मैले जानेको जति अब मैले कोरियाबाट गरेको चिज गर्नुपर्छ, यसलाई चाहिँ मैले लानुपर्छ, यसलाई चाहिँ मैले चाहिँ यो चिजलाई चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले सानसानो कुरामा सुरु गरिरहेका छौँ।
हजुर
सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने यो मिट सेक्सन मेरो चाहिँ काम भएको हुनाले चाहिँ हामीले कृषकबाटै ब्रिडिङ सेन्टरबाट नै हामीले माथि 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 लानुपर्ने रहेछ।
हजुर
हाम्रो अब हुन त अब कृषकदेखि नै हाम्रो त्यो खालको नभएको भएर चाहिँ हामीले चाहिँ ब्रिडिङदेखि नै एउटा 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 स्टेप गर्दै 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 चाहिँ हामीले त्यहाँसम्म लगेको छौँ।
हजुर
अब हाइजिनको विषयमा चाहिँ कस्तो हुन्छ भने तपाईँको प्रपरी रूपमा सबै कुराको इक्विपमेन्ट चाहिँ यहाँनिर पुगेको छैन। एकतिर कस्तो हुन्छ भने जथाभावी काट्ने होइन, अनि जथाभावी स्टोरमा नराख्ने त्यो खालको चाहिँ छ।
हजुर। स्टोर
त्यो चाहिँ कस्तो हुन्छ भने एउटा प्र्याक्टिकल हिसाबमा चाहिँ मलाई कहीँ गयो मलाई काम गरेर खान दिँदैन। नदिने कारण किन भन्दाखेरि ए यसले दुर्गन्ध गर्छ, यसले नराम्रो गर्छ, यसले यो गर्छ भनेर चाहिँ उसले मलाई त्यो दुर्गन्धको हिसाब होइन कि यसले गरेर खान्छ भन्ने खालको हिसाब चाहिँ हाम्रो दिमाग मानसपटलमै त्यो खालको चाहिँ बसिरहेको छ क्या।
बसिरहेको। हजुर
त्यही भएर कोही मान्छेले मलाई गर्नु इच्छा छ भने कुनै एउटा सेक्टरमा चाहिँ मलाई काम गर्नु दियो भने भोलि मैले नराम्रो गरेँ भने त घाटा त मलाई हो नि त, घाटा त अरूलाई होइन, हो कि?
हजुर हजुर
त्यही भएर गर्नु अवसर खोज्ने मान्छेलाई चाहिँ गर्नु दिनुपर्छ। यो समाजले चाहिँ यो मान्छेले यो काम गर्छ, तर त्यो कामले त्यो समाजलाई चाहिँ असर हुन्छ भने त भोलि बन्द गर्नु त त्यो समाजबाट त गाह्रो छैन नि त, त्यस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तै हाङकुक मिट मार्टको चाहिँ ग्राहकहरू अब दैनिक ग्राहकहरू हुनुहुन्छ होला, उहाँहरूको फिडब्याक चाहिँ कस्तो पाइराख्नु भएको छ?
के हुँदो रहेछ भने अहिलेको सबभन्दा देशको ठुलो समस्या भनेको चाहिँ पलायनको समस्या छ होइन।
हो
र मेरोमा आउने ग्राहकहरू चाहिँ यति मलाई सहयोग गर्नुभयो कि ए भाइ तिम्रो कार्ड ल्याऊ त, ल्याऊ त भनेर उहाँले कुनै रेस्टुरेन्टमा खाना खानु जाँदाखेरि उहाँले कार्ड बाँडिदिँदै हिँड्नुहुन्थ्यो क्या। मेरो त एउटा सानो खाल्टोमा मलाई किनभने यो अब हाम्रो नेपाली भाषामा भन्दाखेरि बङ्गुर भन्छ होइन, त्यसलाई मलाई पसल लाने ठाउँ नै नदिने क्या, किन धर्मसँग जोडिएको छ, कति कुराहरू उससँग जोडिएको छ।
हो हो
तर साइन्टिफिक हिसाबले गर्ने र कृषकको हिसाबले मुनाफाको हिसाबले गर्ने त्यो जति राम्रो बिजनेस केही पनि छैन। मैले किन मान्छेहरूले त्यसको प्रतिफल राम्रो छ क्या।
हजुर
र ग्राहकहरू चाहिँ यस्तो आउनुभयो कि ए भाइ तिम्रो कार्ड ल्याऊ त म तिमीलाई प्रचार गरिदिन्छु भनेर। अधिकांश मेरो खाल्टोमा छ पसल, अलि अन्डरग्राउन्ड जस्तोमा छ, बाटोबाट देखिँदैन देखिँदैन।
हजुर
तर आउनुभयो ग्राहकहरूले नि तिमी विदेश जाने होइन, अब हामी तिमीलाई राख्छौँ र तिम्रो सामान किनिदिन्छौँ, ल तिमी गर भन्ने खालको ग्राहकहरू धेरै भेटेको भएर मात्र हो त्यस्तो भएको।
हजुर। हजुर भाग्यमानी कि मेहनती?
म चाहिँ भाग्यलाई 2% राख्छु, मेहनतलाई 98% राख्छु। भाग्यसँग चाहिँ छ भन्दैमा चाहिँ गरेन भने चाहिँ यो कुराको चाहिँ कुनै पनि मान्छेले चाहिँ सोध्छ कि कुरामा मात्रै कुनै कुराहरू सीमित राख्यो भने यो देश पहिला जसरी यो कुराको जस्तै हुन्छ त्यस्तै मात्र हुन्छ, काम चाहिँ गर्नुपर्छ।
हुँदैन। हजुर
एकदमै।
हजुर।
र त्यसै गरी हजुरको चाहिँ भैँसेपाटीमा पनि ठुलो लगानीमा अब मिटमार्ट खोल्ने प्लान पनि भइरहेको छ। सो थोरै आफ्नो भविष्य प्लानिङको कुरा पनि गरौँ न।
हजुर,
Cold store.
मलाई चाहिँ इच्छा कस्तो छ भन्दा भन्नुहुन्छ भने मैले जानी नजानी मेरो आफ्नो लगनले मलाई त्यस्तो उस पनि छैन।
Cold store.
हजुर
म कतिपय ठाउँमा चाहिँ किनभने मलाई काम गर्न दिनु, मेरो समय अन्त नलगाइदिनु, मलाई दौडिने काम नगरिदिनु, मलाई चाहिँ गएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ त्यसलाई मैले कुनै कुराको चाकरी गर्ने काम गरेर, किन मैले त्यो सिकिनँ।
हजुर हजुर
म काम गर्छु, मलाई काम गर्ने, मलाई त्यति वातावरण बनाइदियो भने मैले कमाएर रोजगार दिएर मैले राज्यलाई राजस्व बुझाएर मैले चाहिँ एउटा उदाहरण सेट गर्नु सक्यो भने भोलिको मेरो छोरा, मेरो भाइ पिँढीहरू अथवा मेरो पछिका पिँढीहरूले नि होइन यो मान्छे त आएर सानो किन नहोस्, यो सानो भन्ने शब्द चाहिँ मान्छेले ठुलो राख्छ, तर त्यो सानो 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 जोडिँदाखेरि पनि ठुलो हुन्छ।
हजुर। ठुलो हुन पुग्छ।
जस्तो हजुरले सानो कुरा मात्र जोडिदिन्छ। एउटा कोरियामा चाहिँ कोरियाको विकासक्रम भन्ने हो भने चाहिँ कोरिया पनि पहिला लडाइँमा धेरै गएर भएको हो नि त, र सबै विदेशी पलायन थियो। तर त्यहाँको राज्यले सेमाल भन्ने एउटा नीति ल्याएपछि, त्यहाँको एउटा नीति ल्याएपछि आऊ तिमी कति खान्छौ तलब, तिम्रो योग्यतालाई म देशले किनिदिन्छ, तिम्रो सुविधालाई म देशले किनिदिन्छ भनेर विश्वभरिमा छरेको कोरियनहरू फर्केर अनि देश बनाउन लाग्यो।
फर्केर आऊ।
अहिले त्यही परिवेश हाम्रो देशमा पनि छ। अहिले नयाँ सबै कुरा नयाँ छ।
हजुर
त्यही भएर चाहिँ हाम्रो योग्य मान्छेहरू, हाम्रो पढ लेखको मान्छेहरू सब विदेशमा हुनुहुन्छ नि, उहाँलाई आउनु मन नलागेको होइन, र उहाँको क्यापेसिटीलाई हामीले किनिदिनुपर्छ, उहाँलाई राम्रो उस गरिदिनुपर्छ। उहाँहरू आएर सबैजना मिल्यो भने यो बनाउनलाई धेरै त्यो ठुलो जस्तो चाहिँ मलाई लाग्दैन, कुनै पनि सिस्टम कुनै पनि देशको लागि।
हजुर। जस्तै अब हाम्रो एनआरएनए छ, हजुर कतिको जोडिनु भएको छ त्यो संस्थासँग? उहाँहरूको लगानी अझै धेरै देशमा भित्रिएदेखि रोजगारी सृजना हुन्थ्यो, यो विषयमा तपाईँको धारणा के छ?
मैले यो अब कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, हाम्रो सबै सिस्टम पार्टीगत हिसाबमा गइदियो क्या पहिलादेखि नै क्या, चाहे एनआरएन भन्नु चाहे सबै कुरा एउटा पार्टीगत सिस्टम ओभरअल त्यो राजनीतिले कतै न कतै छुइदियो क्या।
हो सबै देशको सिस्टम ओभरअल नै छैन। हजुर
म कोरियामा जाँदा नि एनआरएन दाईहरू भेट्नुहुन्छ होइन, उहाँलाई एकदम नेपालप्रतिको चासो छ क्या, नेपालप्रति माया नहुने कोही पनि छैन क्या।
हजुर छ छ कोही पनि छैन।
जब पनि जानु रुगै हुन्छ विदेशमा, प्रायः मैले बाहिर अति हाँसे पनि भित्र आफ्नो पीडा देखाएको हुन्छ।
हजुर
उहाँहरूको लगानी चाहिँ कस्तो हुनु पऱ्यो भन्दा मेरो लागि चाहिँ एनआरएनहरूको लगानी, एनआरएनको चाहिँ शुद्ध हिसाबले चाहिँ हाम्रो देशमा चाहिँ देखिने हिसाबले काम हुनु खालको लगानी हुनु पऱ्यो।
हजुर
जस्तो अब म त एनआरएनमा आबद्ध त छुइनँ होइन, नभए तापनि उहाँहरूले चाहिँ देशलाई जति गर्नु खोज्नु भइरहेछ नि त्यो चाहिँ हामीले शुद्ध रूपमा देखेको छैन होइन।
हजुर। छैन छैन,
तर एनआरएनले देश बनाउनु चाह्यो भने एनआरएनले तपाईँको देश बनाउनु चाह्यो भने धेरै बेर पनि लाग्दैन, हामीसँग पुँजीको अभाव छैन होइन।
लाग्दैन, छैन छैन।
हामी देशमा विभिन्न देशमा हामी नेपालीहरू यति छरेर यति मिलनसार भएर बसेको छ, त्यसले देशको लागि अहिले ल्याऊ मलाई भनेर माग्यो भने उसले नदिने कोही पनि छैन।
हजुर नदिने। हजुर, लार्ज स्केलको इन्भेस्टमेन्ट चाहिँ एनआरएनएबाट भित्राउन सकियो भने चाहिँ देशमा रोजगारीको सृजना हुने भयो, इकोनोमिक चलखेल अलिक बढ्ने भयो, सबै कुरा चाहिँ एउटा स्थिरतामा आइपुग्छ, इकोनोमी स्टेबल हुन सक्यो भने त्यो कुरा भित्राउन अब सायद अब आउने सरकारले केही स्टेपहरू लिनुहुन्छ होला, सहज गराइदिनुहुन्छ होला। सबैको कम्प्लेन त्यही छ। अब जाँदा जाँदै हजुर त अब कोरिया त लाखौँजना जानुभएको छ, हजुर हामी जस्तो युवाहरू, तपाईँ त एउटा प्रेरणाको स्रोत बनिसक्नु भएको छ। जो जो फर्किन्छु भनेर सोच्दै हुनुहुन्छ तर फर्किने आँट आइसकेको छैन, अझै भिजा थप्छु बरु देशको स्थिति अरू आफ्नो घरको परिस्थितिले गर्दा पनि त्यो आँट नआइराख्दाखेरि चाहिँ तपाईँ त आएर यो लेभलमा पुगिसक्नुभयो, लार्ज स्केलको इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, कोल्ड स्टोर खोल्दै हुनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ जो बाहिर बसिरहनु भएको छ नि तर नेपाल फर्किन चाहँदा चाहँदै पनि विभिन्न परिस्थितिका कारण अड्केर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ कस्तो हुन्छ भने मान्छे लोभले अड्किन्छ क्या, होइन, लोभले अड्किन्छ क्या।
हजुर
म एउटा जीवन चाहिँ मेरो चाहिँ यति खाएर मैले यति गर्दाखेरि मेरो जीवन चल्छ भने मैले कोरियामा 10 वर्ष चाहिँ दुःख गरिसकेपछि मेरो अब अनुभवमा चाहिँ गरिसकेपछि मैले साधारण मेरो बालबच्चा मैले पाल्न सक्छु क्या भनिसकेपछि अब म फेरि एउटा जग्गाको लागि एउटा घरको लागि चाहिँ मैले जहिले पनि भन्ने गर्छु साथीहरूलाई, तिमीले 65 वर्ष चाहिँ 60 वर्ष अथवा 50 वर्ष चाहिँ त्यो 5 वर्षको लागि चाहिँ दुःख गर्छौ क्या, पछिको लागि दुःख गर्छौ क्या।
हो,
तर बाँच्नु पर्ने भनेको त त्यो 55 वर्ष बाँच्नु पऱ्यो नि त,
हजुर हो,
बाँच्नु पर्यो।
त्यो 5 वर्ष भनेको त जसरी कटिहालिन्छ होइन। त्यही भएर चाहिँ हामीले कुनै एउटा आफूसँग चलाउने पुँजी भइसकेपछि मैले विदेशमा यति कमाउँथेँ भन्ने होइन कि म यहाँ यसरी रमाउँछु, यहाँ यसरी काम गर्छु र म एउटा उदाहरण सेट गर्छु भन्ने हिसाबले हामी फर्किनुपर्छ क्या।
हजुर
तर मान्छेले गर्नु पैसा पैसा भन्छ नि, पैसाले यो जीवनमा कुनै पनि चिज किनेर पछि पाउँदै पाउँदैन, मेरो परिवार पाउँदैन, मेरो घर पाउँदैन, मेरो इष्टमित्र पाउँदैन भने मैले किन अनुभव 10 वर्षमा म फर्किँदाखेरि म त लाटो बुङ्गा जस्तो थिएँ क्या, केही मलाई मेरो देशमै छु जस्तो लाग्दैन थियो। अब मलाई अनुभव हुँदै गयो होइन म त फर्किसकेको रहेछु, म देशमा छु भनेपछि, किनभने मैले धेरै कुराहरू अब देख्ने मौका पाएँ नि त। सुधार्ने धेरै कुरा छ होइन, तर छिटो हुँदैन रहेछ क्या परिवर्तन। परिवर्तन बिस्तारै स्टेप बाई स्टेप, तपाईँको सकारात्मक सोच, मेरो सकारात्मक सोच, सबै हामी सकारात्मक सोचले देशलाई हामीले लिने होइन कि हामीले देशलाई अब दिने बेला छ क्या होइन। सबैको हातबाट चाहिँ कहाँबाट हुन्छ, हामीले देशलाई लिए, मलाई देशले गरेन, देश त एउटा निर्जीव चिज हो सर होइन, त्यसले केही पनि दिँदैन क्या। हामीले देशलाई दिने हो, देशलाई हामीले माया गर्ने हो।
त्यसलाई दिने
मेरो हातबाट होला गल्ती कुनै चिज भयो होला मबाट अथवा कुनै नजानीमा भयो होला, तर पनि मैले हामीले देशलाई भनेको सुधार्दै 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 लानेर हाम्रो देश जतिको संसारमा कुनै ठाउँमा नि यो माथिको माइनसदेखि तलको प्लससम्म आउने देश कुनै ठाउँमा गए पनि कृषिको लागि हेर्नु, जेको लागि हेर्नु, हाम्रो जस्तो हावापानी मिलेको देश कहीँ पनि पाउँदैन। त्यसलाई चाहिँ सरकारले के गरिदिनु पर्छ, सरकारले योमा गर त्योमा गर होइन, सरकारले हाम्रो उत्पादन भएको चिजहरू अथवा उसलाई चाहिँ संसारमा सरकार चल्ने त्यसरी जस्तो लाग्छ मलाई। त्यो त बजारीकरण मात्र गरिदिने, त्यसको चिजलाई चाहिँ यसको यो मापदण्ड छ, यसको मापदण्ड छ, यो चिजले चाहिँ बजार पाउनुपर्छ है।
बजारीकरण गर्दै पुग्छ,
जस्तो अहिले सानसानो कुराको एउटा नीतिले नै हेर्नुहोस्, अहिलेको होला नमिठो होला नराम्रै देखेला, सुधार गर्छु नि हामी होइन होइन। त्यो हाम्रो बजारमा हाम्रो कृषकहरू सामानहरू कति राम्रोसित गइरहेछ, त्यो गर्दाखेरि चाहिँ खुसी लाग्छ क्या।
बिस्तारै इम्प्रुभ हुन्छ नि।
हामीले बजार पायो भने जसले नै आएर काम गर्छ। बजारको चाहिँ हामीलाई सरकारले सुनिश्चितता गरिदियो भने अथवा जस्तो हाम्रो चाहिँ यहाँ कस्तो हुँदो रहेछ भने देश उधारो जस्तो लाग्ने अनि बजार पनि उधारो जस्तो लाग्ने, अनि एउटा नयाँ आएको व्यवसायलाई चाहिँ त्यही बजारको चलखेलभित्र चाहिँ त्यो एउटा भित्र चाहिँ हामीलाई रुमलिएर चाहिँ अनि प्रति आर्ट निरुत्साहित गर्ने खालको त्यो खालको छ।
रुमल लिएर निरुत्साहित हुने हजुर वातावरण हजुर।
त्यस्तो चिजहरूमा जोगेर काम गर्दा त्यो देशमा राम्रै छ sir.
Okay,
Such inspiring story, such inspiring line है।
है,
हजुर त यहाँ भिजिसक्नुभयो, त्यही माहौलमा पनि तपाईँ यहाँ माथि पुगिसक्नुभयो। हजुर जस्तो युवाहरू चाहिँ देशमा फर्किन जरुरी छ। देश बनाउने भने तपाईँले भने जस्तै तपाईँ हामी युवाले हो र जे गर्दै हुनुहुन्छ, thank you so much from bottom of my heart.
एकदमै राम्रो।
अनि किप इन्सपायरिङ, अरू युवालाई पनि फर्किनको लागि के के हुन्छ बरु कन्टेन्ट बनाउन थाल्नु, म यसरी फर्क्यो त्यो एउटा रिच पुऱ्याइदिनु होला हजुरले पनि। हाम्रो एन्डबाट हजुरलाई दिने सहयोग, दिने support always there for you.
हजुर, thank you so much Praveenji, हाम्रो कार्यक्रममा आइदिनु भयो होइन। छोटो मिठो समयमा पनि एकदमै हाम्रो अडियन्सले सुन्न खोजे जस्तो मेरो विचारमा हाम्रो युवा साथीहरूलाई पनि एकदमै इन्सपायरिङ हुन्छ हजुरको कुराहरू सुनेर। Thank you so much.
हस् त।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
Thank you.
अब चाहिँ समय चाहिँ कस्तो नि गफमा होइन कि सिक्नुमा र कुनै कुरा चाहिँ कुनै समय चाहिँ दिनभरि चाहिँ कसैको समयमा जानुभन्दा चाहिँ हामीले चाहिँ हाम्रो कल्चर चाहिँ अब कामको कल्चरमा जानु पर्यो।
सिक्नु।
अब गफको कल्चरहरूलाई चाहिँ अलिक धितो मार्दै
हजुर।
हजुर
पछाडि छोड्दै अब हामी चाहिँ रिजल्टमा सबैले रिजल्ट खोज्छ क्या। अब त्यो गफले त हामीलाई धेरै वर्ष पछाडि पारिसक्यो होइन।
हजुर
त्यही भएर सबैले मिलेर चाहिँ छैन बरु राज्यसँग हामीले कसरी कोर्डिनेट गर्ने, हामीले कुन कुरामा चाहिँ हामीले माग्ने होइन, त्यो कुराहरूलाई चाहिँ यो विषयमा म पनि कति हाम्रो अहिले विभिन्न नेपाल सरकारले बनाएको निकायहरूमा गएर चाहिँ के गर्दा हुन्छ भनेर म आफै गएर चाहिँ सर अब जाने मान्छेलाई भेडा बाख्रा जसरी नपठाउनु,
हजुर,
हो,
तपाईँले एउटा जाने लाइन राख्नुहोस् र तपाईँ देशको लागि जान लाग्नुभयो, भोलि तपाईँले देशको लागि काम गर्नुपर्छ भने एयरपोर्टदेखि नै उसलाई एउटा फुलको गुच्छा दिएर माला दिएर पठाएर चाहिँ भोलि आउने बेला ओहो देशले मलाई यसरी पठाएको छ, म सिकेर देशमा फर्किनुपर्छ भन्ने भावना दिएर चाहिँ हामीले राज्यले त्यसरी गर्नुपर्छ।
पठाउँ। हजुर,
राज्यले उसलाई पैसा दिनु पर्दैन, उसको त आत्मबललाई चाहिँ म छोएँ पछाडितिर म छोएँ भन्ने
पर्दैन, सपोर्ट मात्रै, ढाडस।
एकदमै,
खालको भइदियो भने चाहिँ हामीले
हजुर,
पक्कै पनि।
काम गर्न सक्छ जस्तो लाग्छ।
हस्, thank you so much.
with this, thank you for coming to the studio once again. यति भन्दै अहिले बेला भएको छ एउटा छोटो व्यापारिक विश्राम, त्यस पश्चात हामी फेरि उपस्थित हुनेछौँ अन्य दुई गेस्टसँग।
Welcome back after that short break. Welcome to the Fab Show. र आजको Fab Show मा हामीसँग अहिले स्टुडियोमा दुईजना यङ एन्टरप्रेनर्सहरू उपस्थित भइसक्नु भएको छ। बट बिफोर that हामी यो सर्ट प्रोफाइल भिडियोतर्फ लागौँ।
अब हाम्रो कार्यक्रममा हामीसँग दुई यस्ता उद्यमी हुनुहुन्छ जसले नेपाली जुत्ता बजारमा ब्रान्ड मात्र होइन सम्मान र विरासत स्थापित गर्नुभएको छ। परम्परागत शिल्पकार अर्थात् मोचीहरूको सिपलाई सम्मान गर्दै जन्मिएको ब्रान्ड हो मोची नेपाल। विज्ञापनभन्दा उत्पादनको गुणस्तर र हातको कलामा विश्वास राख्ने यो ब्रान्डले मात्र 7 महिनामा 2500 भन्दा बढी ग्राहकको मन जित्न सफल भएको छ। आज हामीसँग हुनुहुन्छ यो सफलताको बजार व्यवस्थापन सम्हाल्ने marketing and sales co founder Junaid Ahmad Miya र त्यसै गरी हरेक जोर जुत्तालाई कलात्मक रूप दिने production and design co founder Prasanna Shrestha. उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
So welcome to the Fab
Welcome to the Fab Show.
Thank you so much.
Show.
के छ, आराम हुनुहुन्छ?
Okay.
हजुर।
सुरुमै मलाई के सुरु गर्न मन लाग्यो भन्दा मोचीको जन्म कसरी भयो?
Right.
So the story goes back 2 years, 2.5 years back. So म चाहिँ कन्टेन्टहरू बनाउँथेँ। सो म चाहिँ स्निकर्सहरूको नै रिभ्यू गर्थेँ because I really love shoes. अनि त्यो पछाडि चाहिँ त्यो क्रममा चाहिँ I got to meet Prasanna because he was into the same thing, होइन।
हजुर
उसको चाहिँ लाइक प्रोडक्सनमा चाहिँ उसले पहिल्यै गरिरहेको थियो, सुजको प्रोडक्सनहरू गरिरहेको थियो। सो हामी दुईजना चाहिँ त्यहाँबाट भेट भयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ we started to get along. अनि अब सेम फिल्डको भइसके पछाडि चाहिँ मलाई जुत्ता मनपर्ने अनि उसले जुत्ता बनाउने। सो दुइटा आइडिया चाहिँ एकचोटि दुइटा आइडियालाई इन्टरसेक्ट गरेर हेरौँ न, नयाँ केही निस्किन्छ कि भन्ने क्रममा चाहिँ अनि I think Mochi started from that.
Wow. So अनि नाम चाहिँ मोची नेपाल चाहिँ
So Mochi Nepal पहिला चाहिँ हामी दुईजनाले चाहिँ I think craftsman भनेर राख्ने चाहिँ सोचिरहेको थियौँ। तर अलङ the way चाहिँ अब नेपाली ब्रान्ड हो, सो क्राफ्ट्सम्यान भन्दाखेरि अलिकति फ्यान्सी विदेशी टर्म किन राख्ने, बरु नेपाली नामै राखौँ न भनेर भन्दाखेरि हामीले आरएनडी गर्दाखेरि चाहिँ Prasanna came up with the name Mochi भनेर, जो which means चाहिँ हाम्रो नेपालमा नि तराईतिर चाहिँ मोची भनेर चाहिँ जुत्ता सिलाउने मान्छेलाई चाहिँ मोची भनेर भन्छ, त्यही भएर।
Prasanna, I want to come back to you है। अब partnership fails most of the time in regards to business. Partnership चाहिँ धेरै जस्तो फेल खाइरहेको हुन्छ क्या। अनि how did you actually trust him? अब भेटघाट, अब माइन्डसेट त कतिसँग मिल्छ, तर लङ रनमा चिनिन्छ नि त।
हजुर।
लेट्स चाहिँ यो मान्छेसँग मेरो एनर्जी मिल्छ भन्ने एउटा टाइममा गएर फिगर आउट हुन्छ, तर it's to immature नि त यसरी पार्टनरसिप गरिहाल्ने। के कुराबाट चाहिँ उहाँसँग यस्तो कनेक्टेड हुनुभयो र now you're business partner?
I think partnership fail हुने रिजन चाहिँ मलाई थाहा भएको चाहिँ I think ideas clash भयो भने चाहिँ हुन्छ। So but then I was entirely into production and Junaid was entirely into अब content क्रिएसनदेखि लिएर ब्रान्डलाई कसरी अगाडि देखाउने हिसाब लिएर, अनि प्लस हाम्रो आइडियाज म्याच हुन थाल्यो कि।
Content creation,
सो not just ideas, अब हाम्रो I think sense of ह्युमरदेखि लिएर सबै कुरो म्याच हुँदै त्यो त्यहाँबाट चाहिँ थाहा भयो कि ओ ल हामी दुईजनाको चाहिँ क्लिक हुन्छ रहेछ भनेर। So then we started business गर्न थाल्यो।
त्यो ट्युनिङलाई नै बिजनेस पार्टनर बन्नुभयो।
हजुर।
सबैको दोस्ती यस्तै होस्, सबैको ट्युनिङ मिलेर एउटा मोची जस्तै अरू ब्रान्ड जन्मियोस् नेपालमा। So what I'm trying to say is Nepali homemade प्रडक्टहरूलाई चाहिँ we need to actually promote.
Promote एकदमै।
Let's चाहिँ इन्डिपेन्डेन्ट हामी हुन थालिरहेको छौँ र मोची जस्तो ब्रान्डहरू चाहिँ अझै जन्मिनुपर्छ भन्ने मेरो यसको समरी चाहिँ त्यो खास। इनफ्याक्ट जतिजना टाइअप भइरहनु भएको छ, जतिजनाको ट्युनिङ मिलिरहेको छ, why not give it a go if you have good financial background, होइन?
सपोर्ट गर्ने हातहरू धेरै छन्। हुँदाहुँदै फेरि I'm coming back to Junaid. जस्तै मोची चाहिँ अब you need to compete नि त, अब नेपालमा पनि होममेड नेपाली जुत्ताहरू इनफ छ।
हजुर हजुर
लेट्स चाहिँ 1990देखिका नेपाली ब्रान्डहरू बजारमा एक्जिस्ट गर्छ र हाम्रो चाहिँ अलिकति मिडल क्लासहरूलाई त्योभन्दा पनि तलपट्टि टार्गेटेड अडियन्सहरूलाई टार्गेट गरेको ब्रान्डहरू इनफ छ बजारमा।
हजुर हजुर
र इभन you need to compete जुन चाइनाबाट इम्पोर्ट गरेर बेचिने जुत्ताहरूसँग पनि कम्पिट गर्नुपर्नेवाला छ।
हजुर।
How do think यो बजारमा कसरी त मोचीले स्थान पाउँछ होला त?
सो हामीले यो ब्रान्ड मोची स्टार्ट गर्नुको कारण नै त्यो एउटा ग्याप देखेर हो कि। सो बजारमा ग्याप के छ भनेर हामीले we figured out कि तपाईँको if you want a shoes that's going for like 2000, 2500, you will get it, होइन? अब if you want good leather products, त्यो तपाईँले किन्न पऱ्यो भने you have to pay 14,000, 15,000। अब कपी सुजहरू, चाइनाबाट आउने कपी सुजहरू लाउनु भयो भने मान्छेले चाहिँ रिसेन्टली one and year half ब्याकदेखि चाहिँ जोर्डन्सहरू, जुन फेक जोर्डन्सहरू हुन्छ, उनीहरूले चाहिँ मान्छेहरूले, मैले के देखेँ भने पछाडि मान्छेहरूले 6,000, 7,000 पे गरेर आएको छ कि for a copy shoes that's not gonna last even like एक वर्ष पनि लास्ट गर्दैन कि।
Durability त एकदमै कम छ,
I know that, त्यो लाएको पनि छु होइन, मान्छेले लाएको पनि रिभ्यूहरू पनि सुनेको छु, एक वर्ष पनि लास्ट गर्दैन, तैपनि मान्छेहरूले हालिरहेको छन् होइन। सो हामीले चाहिँ के एउटा देख्यौँ भने चाहिँ, so के let's start a brand that's a premium brand अनि जेन्युन लेदर मेड ब्रान्ड, तर you gonna get it for like 6,000, 5,000देखि 7,000को रेन्जमा रिजनेबल कस्टमा पाउनु पायो भने why not will give.
reasonable cost.
हामीले चाहिँ त्यो रेन्जमा हामीले थाहा पाएको भएर चाहिँ and then Mochi started.
Okay, so यहाँलाई नै मैले सोध्न चाहेँ होइन, मार्केटिङ सेल्समा हुनुहुन्छ, सो हाम्रो चाहिँ मिनिमल मार्केटिङबाटै पनि तपाईँको within 7 months more than 2500 सुजहरू चाहिँ सोल्ड भयो भन्ने कुरा आयो होइन।
हजुर हजुर।
सो यसको लागि चाहिँ customer trust at the same time तपाईँको चाहिँ अर्ग्यानिक सक्सेस हुनुको चाहिँ रिजन चाहिँ के होला जस्तो लाग्छ?
सो हामीले चाहिँ अब कस्तो हुन्छ, ब्रान्डमा कस्तो हुन्छ, एज पर I know मान्छेले कस्तो हुन्छ भनेपछि people don't remember the product but ब्रान्डलाई चाहिँ रिमेम्बर गर्छ, ब्रान्ड भ्यालु कस्तो बनाउँछ भन्ने, कस्तो फिल गर्छ भन्ने हुन्छ नि त।
ब्रान्डले कस्तो फिल गरायो? ट्रु ट्रु,
सो हामीले चाहिँ पहिल्यैदेखि म र प्रसन्नले चाहिँ के सोचेको थियौँ भनेर भने पछाडि, okay, let's start a brand that's gonna solely promote the आर्टिसन्सहरू, हाम्रो जो फ्याक्ट्रीमा पनि काम गर्ने दिदीहरू हुनुहुन्छ होइन, सो उहाँहरूले चाहिँ उहाँहरूलाई नै प्रमोट गरिदिउँ न, किन why we should hire models and pay them much होइन।
हजुर, right, ट्रु ट्रु,
सो उहाँलाई नै हामीले चाहिँ भिडियोमा, सो हाम्रो फर्स्ट भिडियो चाहिँ it's a funny thing होइन, अनि हामीले चाहिँ एउटा ट्रेन्ड क्याप्चर गरेको थियो वेयर we like हाम्रो दिदीहरू अनि हाम्रो आर्टिसन्सहरू, अरू कारिगरहरूलाई राखेर चाहिँ एउटा भिडियो बनाएको थियौँ। अनि द्याट हामीले चाहिँ टिकटकमा हालिसके पछाडि चाहिँ it went like 1.5 million कि 1.7 million. It was the first video that we posted के अन टिकटक।
वाउ,
सो मान्छेहरूले क्या मन पराइदिनु भयो, सो न्यू आइडिया छ, नयाँ ब्रान्ड छ होइन, अनि आर्टिस्टहरूलाई प्रमोट गराउनु भएको छ, हाम्रो ट्यागलाइन पनि बिल्ड बाई आर्टिसन्स भनेर छ।
हो,
सो त्यो भए पछाडि चाहिँ मान्छेले चाहिँ ओके है, मोची है भनेर चाहिँ मान्छेहरूले क्लिक गर्नु थाल्यो अनि कस्टमर्सहरू आउन थाल्यो। सो प्रोडक्टमा त हामीलाई एकदमै विश्वास छँदैछ। सो मान्छेहरूले आउनु भएपछि, एकचोटि ट्राई गरिसक्नु भएपछि फेरि चाहिँ फर्किरहनु भएको छ।
Prasannaji, so since you're into production and designing वाला पार्ट नि त मोचीसँग के के चाहिँ प्रडक्सन भइरहेको छ, प्रडक्टहरू के के छ अलिकति प्लिज भनिदिनु न।
मार्केटको चोइस कस्तो छ?
हामीले स्टार्ट गर्दा चाहिँ we started off with heritage boots, जुन चाहिँ हामीले जुन नेपालको मार्केटमा हेर्दाखेरि चाहिँ it was missing. अनि बुट्सबाट स्टार्ट गरेर अब लेदरबाट गर्न मिल्ने चाहिँ जति पनि प्रडक्ट्सहरू छ नि, not just shoes, अब हाम्रो प्रडक्ट पाइपलाइनमा चाहिँ, प्रडक्सन पाइपलाइनमा चाहिँ वेयर अब बेल्ट्सदेखि लिएर ब्याग्सदेखि लिएर वालेटदेखि लिएर जे जे सकिन्छ नि हाम्रो फ्याक्ट्रीमा म्यानुफ्याक्चर गर्न, तिनीहरू चाहिँ हामीले अहिले प्रडक्सन पाइपलाइनमा राखिरहेको छ।
हजुर,
तर सुजहरू चाहिँ अहिले बनिरहेको चाहिँ we have एउटा few sneakers, 3 or 4 models of sneakers and then 4 or 5 मोडलको boots छ अहिले चाहिँ तत्काल।
हो, जस्तै अब यो प्रडक्सनको कुरा गर्दै गर्दा how focused are you with comfortness? तपाईँहरूको जुत्तामा कम्फर्टनेसको कुरालाई चाहिँ कतिको फोकस्ड हुनुहुन्छ?
अब हामीले हाम्रो मेन प्रायोरिटी भनेकै कम्फर्ट नै हो, किनभने हामीले जति पनि आरएनडी गर्छ, we trying to make it more comfortable.
Okay,
So त्यही कुरा चाहिँ अब we trying to convey our message to customer. तर कम्फर्ट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नाले ट्राई नगरुन्जेल थाहा हुँदैन कि। So that is one thing that we are trying very hard to show our customers.
हजुर हो।
सिन्स अब जुन you're into marketing and all होइन, अब जस्तै मोची जस्तै अरू let's say I'm not trying to compare, तर के बजारमा देखिन्छ भन्दाखेरि 2-4 महिना, 6-7 महिना, एक वर्ष एउटा कुनै नेपाली होममेड प्रडक्ट भनेर बजारमा देखिन्छ, तर let's say another second इयरमा चाहिँ it's lost, it's out of the market भनेको। अब how have you plan to sustain this for long term र अनि नेपाली ब्रान्ड मोची इन्टरनेसनल भएको देख्न हामीले पाउँछ कि पाउँदैनौँ भन्ने कुरा, what's your plan, let's say?
So मैले सेकेन्डवाला क्वेसनलाई चाहिँ फर्स्टमा एन्सर गरेँ। Definitely peoples are gonna see Mochi going abroad, going to the places. हाम्रो प्लान नै त्यही नै छ। सो हाम्रो चाहिँ अब like as you can see होइन, we are अब 25, 26 भइसक्यो। मान्छेहरू अहिले नेपालमा आफ्टर 12 नै कहाँ जाने भन्दाखेरि विदेश जाने भनेर निस्किरहेका छन्। तर the sole reason that we are in Nepal because this is the thing that we love and that we are doing. So यही नै हो कि हामीले गर्ने चाहिँ, अनि हामीलाई मनपर्ने नै यही नै हो, हाम्रो प्यासन पनि यही नै हो, हाम्रो प्रोफेसन पनि यही नै हो। सो हामीले चाहिँ यसमा लागि परेर यसलाई जे गर्न सक्छ बाहिरलाई स्केल गर्नको लागि, नेपालमै यसलाई top number 1 made in Nepal shoes बनाउनको लागि जे गर्न सक्छ, we are doing it and hopefully you gonna see it pretty pretty soon.
एकदमै।
Good luck.
Thank you so much.
Best wishes. र हजुरहरू दुवैजनाको आफ्नो आफ्नो विज्ञता होइन, यहाँहरूको सिनर्जी मिक्स भएर चाहिँ ओभरअल डे टु डेको कामदेखि लिएर हजुरको प्लानिङ स्ट्राटेजीको लागि, लङ टर्म फ्युचरको लागि प्लानिङको लागि चाहिँ यहाँहरूको कतिको सिनर्जी मिल्छ भनौँ न?
हामी चाहिँ अब लाइक सिन्स we said हामी we met 2.5 years back. So अब नर्मली के हुन्छ, मान्छे नयाँ मान्छे भेट्दाखेरि ओके एकचोटि भेटिन्छ अनि फेरि अब कहिले हो कहिले हो भन्ने हुन्छ नि त। तर हाम्रो केसमा चाहिँ कस्तो भयो भने चाहिँ एज लाइक प्रसन्न सेड, हाम्रो सिनर्जी म्याच भयो, हाम्रो लाइक थट्सहरू म्याच भयो, इभन ह्युमर पनि म्याच भयो कि उसले कसैको बारेमा भन्ने कुरा, मैले कसैको बारेमा भन्ने कुरा ठ्याक्कै मिलिरहेको हुन्छ क्या। सो त्यस पछाडि हामीले चाहिँ अब ऊ बालाजु बस्ने, म पुतली सडक बस्ने, तैपनि ओके बिचमा भए पनि भेटौँ, एभ्रिडे भेटौँ भन्ने कुराले चाहिँ एभ्रिडे भेट्यो, आरएनडी, नयाँ के कुरा यो गर्न सकिन्छ, यो गर्न नेपालमा के गर्न सकिन्छ, नयाँ कस्तो डिजाइन निकाल्न सकिन्छ, कतिको कम्फर्टनेस मान्छेले मन पराउँछ, कुन चाहिँ लेदर युज गर्ने, सो सबै कुरा चाहिँ गर्दा गर्दा हामी लगभग 1-1.5 वर्ष त एभ्रिडे नै भेट्यौँ होला कि।
हजुर।
So I think that's pretty much enough to see कि we collided, our synergy matches. अनि सो त्यो एउटा फ्रिक्वेन्सी म्याच भइसके पछाडि चाहिँ यो मोची चाहिँ अगाडि बढिरहेको छ।
ओके, सो मोचीको स्थापना हुनुभन्दा अगाडि चाहिँ how long did you guys work on research and development? त्यो अगाडिको पाटोमा चाहिँ कति समय लगाउनु भयो यहाँहरूले रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ?
हामीले 1.5 years जति चाहिँ हजुर रिसर्च चाहिँ गरेको थियो।
1 and 1. That's amazing.
So you know one thing, पहिला पहिला एउटा ट्रेन्ड थियो क्या, they used to be T-shirt like hoodie बनाउने ट्रेन्ड, अनि त्यो एभ्री सेकेन्ड घरमा चाहिँ आफ्नो ब्रान्ड भनेर लोगो सोगो टाँस्ने, you know what I'm saying, च्याउसरी जन्मिरहेको थियो।
हजुर हजुर, या गट it.
I'm not saying wrong, त्यसले दिने शिक्षा चाहिँ फेरि you won't even get that on university like school like कलेजेसमा होइन।
हजुर।
त्यो आफूले सिकेको कुराहरू छ नि, त्यही चाहिँ तपाईँहरूको सिकाइ के रह्यो अहिलेसम्म चाहिँ? यो बिन अब भनौँ न 2.5 वर्ष जतिले चाहिँ 1.5 इयर होमवर्क गर्नुभयो, अहिलेसम्म आइपुग्दाको त्यो सिकाइ चाहिँ के थियो तपाईँहरूको? जस्तै if you had to कसैलाई भन्नु पऱ्यो भने यो चाहिँ मेरो मेन लर्निङ हो अन्टिल now भनेर भन्नु पऱ्यो भने चाहिँ what would you say?
So I think हाम्रो मेन लर्निङ भनेको चाहिँ I think persistent हुनुपर्छ भन्ने कुरा नै, किप नकिङ the doors, किनभने यति बेला यो अहिलेको फेजसम्म आइपुग्दाखेरि we have faced a lot of problems होइन, a lot of problems कि एभ्री कुरामा केही केही न केही प्रब्लम आइरहेको हुन्छ।
No doubt, no doubt.
तर हामीले चाहिँ दुईजना बसेर ओके कसरी ट्याकल गर्ने यसलाई, कसरी अगाडि बढ्ने त, सो त्यो एउटा डोर हामी पार भइसके पछाडि चाहिँ अगाडि चाहिँ there is a long pathway we gonna walk अर्को ट्याकल आउने बेरसम्म के। सो हामीले लर्न गरेको कुरा चाहिँ keep being persistent, keep knocking the door. अनि yeah, unfortunately it's gonna happen. If you don't try, it won't gonna happen. If you try it, it will obviously gonna happen. त्यही नै हो।
हो, यो सँगसँगै जस्तै बिजनेस बढाउँदै गर्दा, लाइक कुनै ब्रान्ड बनाउँदै गर्दा चाहिँ there is financial aspect connected to this नि त।
हजुर
जस्तै म ढोका त ढकढकाउँला, तर मसँग पुँजी छैन, लाइक मसँग त्यो लेभलको फाइनेन्सियल स्टेबिलिटी छैन भने चाहिँ how can I actually go and knock door भन्ने कुरा।
हजुर
जस्तै म ब्रान्ड बनाउनु कति यङ ब्रेनहरू हुनुहुन्छ नि त, वान्ट्स टु मेक एउटा कुनै ब्रान्ड अनि मल्टिनेसनल बनाउँछु भन्ने सोच्न त सोच्नु भएको छ नि, तर एक्जिक्युसनमा जहिले पनि पछाडि केही न केही कुराले, तर most of the time financial एस्पेक्टले त्यो स्टेप लिनु हुँदैन।
हजुर हजुर हजुर।
सो तपाईँहरूको केसमा you just started with 2-2 लाखको कुरामा, अनि is it possible सबैले 2-2 लाखमा बिजनेस सुरु गर्नलाई?
Yes, it is possible pretty much, किनभने चाहिँ if you gonna pay like 50 lakhs to go to Australia, then 2 lakh 3 lakh निकालेर आफ्नो बिजनेसको लागि मन परेको कुरालाई हाल्न चाहिँ होइन, त्यो धेरै उ छैन।
वा, एकदमै।
I think it's a excuse people are saying कि पैसा छैन, कसरी स्टार्ट गर्ने। सो त्यो चाहिँ either you take risk or work for the people who take risk के।
Wow.
So त्यो दुइटा अप्सन हो। अनि people choose the shortest path, easier one, work for the one who take risk.
Easier one, shortest one. That's why they fail.
त्यो भयो नि त। सो त्यो भएको भएर चाहिँ सानो पुँजी, अब तपाईँको as you said, so T सर्टवाला भयो होइन, it will only take you like 20,000, 30,000 के, and many youths are doing it पनि, and they are doing pretty good पनि क्या।
To start.
अहिले ठुलो स्केलमा गइसकेको छ।
Good पनि हो।
सो I think त्यो मनीवाला कुरा चाहिँ अब तपाईँको ठुलो नै प्रोजेक्ट छ भने त it might be an issue, तर त्यसमा पनि if you have like त्यो पर्सिस्टेन्सी छ भने चाहिँ you can pitch to the investors, अनि त्यो पछाडि इन्भेस्टर्सहरू पाउन सकिहाल्नुहुन्छ। तर I think money is not an issue, so हार्डवर्ककै कुरा हो।
Okay, lovely. So यहाँहरू चाहिँ मैले चाहिँ मोची नेपाल पनि मेरो फिडसम्म आइपुगेको थियो भनौँ होइन, मैले हेरिरहेको थिएँ, मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो। सो एज अ तपाईँहरू गेस्ट हुँदाखेरि चाहिँ I was not expecting हुन्छ नि पिपल बिहाइन्ड मोची नेपाल चाहिँ तपाईँहरू जस्तो यङ अन्टरप्रेनर हुनुहुन्छ भनेर होइन। सो नेपालको हाम्रो अडियन्सहरू, भ्युवर्सहरू जसले पनि हेरिराख्नु भएको छ, to all the young people out there होइन, वाट्स your message, like नेपालमा चाहिँ हामीले आफ्नो एउटा इस्टाब्लिस गर्न सक्छौँ आफ्नै बिजनेस भन्ने कुराको चाहिँ प्लिज।
I think म अघिको उसको एउटा अलिक
स्योर, Connect गर्नु।
Connect please.
के भएको थियो भने, जस्तै टिम उसले जे भन्यो, I don't think that's त्यो तिमीले जुन कुरा गरेको थियो नि अघि, capital is not a problem भनेर। I think capital is not a problem, but the team you have behind, like the team you make, त्यसमा चाहिँ प्रब्लम छ जस्तो लाग्यो।
make
मान्छेहरूसँग क्यापिटल त छ, बट then राम्रो टिम छैन भने
छ टिम, एउटा राम्रो
राम्रो
पनि।
टिम,
Not a good
team छ।
so
brain.
एकदमै एकदमै।
हजुर, so you need to come up with ideas.
Good brainहरू छैन सँगै।
So अहिले चाहिँ मलाई के भन्न चाहन्छु भन्नाले, I think either you need to work hard or you need to come up with ideas and find a pool of team जस्तो लाग्छ मलाई चाहिँ। So if one is good in marketing, another one is good in production, if अर्को चाहिँ I think it's if they are good with dealing with clients. So I think if you form a team, त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो
So with this, अब टाइमको पाबन्दी।
Your message?
Anything you wish to add?
Yeah.
to younger audience.
So yeah, to the young peoples, like अब अलिकति एक्सक्युज चाहिँ नलिम भन्छु म चाहिँ होइन। एकचोटि ट्राई त गरौँ होइन,
Of course.
गरौँ।
मन परेको कुरा छ भने why not try, give it a try. अब तपाईँले चाहिन्छ नै चाहिन्छ भने त अब त्यसको लागि अब if you can like think bad, then you can overthink good पनि नि त।
हो,
पछि गएर अब मेरो लाइफ ठिक हुँदैन नेपाल बस्यो भनेर सोच्यो भने त पछि गएर मेरो लाइफ दामी हुन्छ नेपाल बस्यो भने सोच्न पनि सकियो नि त। So if you can overthink the good, you can overthink the
सक्यो, right.
It's powerful line.
bad पनि। अनि त्यही भएर चाहिँ to the young peoples who are coming up into the market and who want to do something होइन, keep doing, it will happen. कसो मैले आफ्नो एक्सपिरियन्सले भने, keep doing it, it will happen. Even कस्तो थियो भनेपछि एक टाइममा अब लाइक अब आफू यत्रो ठुलो भइसक्यो होइन, अब घर जाँदाखेरि चिया खान जाने साथी पनि छैन कि। सो त्यो हिट हुन्छ कि, त्यो हिट हुन्छ तैपनि होइन नेपालमै के गर्नुपर्छ है, नेपालमै के गर्नुपर्छ है भन्ने कुराले, and I think it's paying off पनि।
हो हो,
माथि विदेश भएको साथीहरूले पनि ओके केही अपर्च्युनिटी छ भने भन्न नेपालमा, म पनि नेपाल फर्किन चाहन्छु भनेर भनिरहेको हुन्छ। अनि त्यो भएर चाहिँ अलिकति हामी दुईजनालाई नै मोटिभेट हुन्छ।
Well, such a powerful line. You are alone during the process of your success. It's such a powerful line.
Yeah,
अनि with this, keep inspiring youthहरूलाई पनि, अनि यो मोची नेपाल चाहिँ not just national कि इन्टरनेसनल ग्लोबल ब्रान्ड भएको देख्न पाइयोस्, यो शुभकामना दिँदै
एकदमै।
Thank you.
हृदयदेखि हाम्रो।
it's time to wrap up for the day, and thank you again for coming to the studio.
thank you so much.
With this, see you all on next episode.
Yes. Okay, bye bye. Thank you for watching.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.